हेलो अनि नमस्ते सबैजनालाई, गुड मर्निङ। आज चाहिँ हामी यसो होटलबाट चाहिँ नजिकै कतै यसो ठाउँ साउँ हेर्नलाई जाउँ भनेर चाहिँ रेडी भएको छु म। अनि भाइ रेडी हुँदैछ, बाहिर छ। हामी दुईजना चाहिँ घुम्न जाँदैछौँ। भिडियोहरू हेरेर साथ दिनुहोला।
यस्तो बाइक चलायो भने त दाइ यार गाँड फुट्छ यार।
यस्तो छ यहाँको ठाउँ। ल रोशन पनि छ। यो चाहिँ धेरै अग्लो ठाउँ छ। यस्तो छ ठाउँ, हरियाली यस्तो छ। ल फेरि पर गएर देखाउने छु। पुरै उकालो रहेछ यार।
बस हाल्छ।
कोटबारी, यो ठाउँको नाम चाहिँ कोटबारी भन्ने रहेछ। दुप्चेश्वरको ठ्याक्कै अपोजिट साइड माथिपट्टि।
माथि साइड।
दुप्चेश्वर चाहिँ यता हो। पर यहाँ चाहिँ खोलाको आवाज, यो रहेको छ खोला। ल हामी फेरि पनि जाँदैछौँ यहाँबाट। यहाँ चाहिँ एउटा कुखुरा फार्म रहेछ। मकै, गोठ,
भैँसी कराउँदैछ उतै।
भैँसी कराउँदैछ। खोलाको आवाज झरर पुरै खोला छ। जे होस् यहाँको ठाउँ चाहिँ मन पर्यो, दामी रहेछ। गर्मी गर्मी छ तर दामी छ। यस्तो उकालो छ, यस्तो यस्तो उकालो छ। नुवाकोट यहाँबाट टक्क यस्तो गरेपछि यहाँ चाहिँ एउटा पुल रहेछ। यहाँबाट चाहिँ गाडीहरू क्रस भएर जाने। अनि त्यहाँ पनि रहेछ एउटा फार्म, कुखुरा फार्म होला सायद। यो चाहिँ रहेको छ दाउरा, खतरा पाराले राखेको छ त यार दाउरा। यो चाहिँ रहेको छ पुल। ल नजिकैबाट देखाउँछु तपाईँहरूलाई। यो चाहिँ रहेको छ पुल। ओ पर गाउँ ठ्याक्कै त मञ्जुश्री जस्तै रहेछ यार। रोशन, हामी चाहिँ परबाट आयो कि। खोलाको कलकल आवाज यो छ। अनि त्यस पछाडि यो रहेको छ। माथि गाउँ रहेछ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो? अहिले चाहिँ ठ्याक्कै 6 बजेर 50 मिनट भएछ। माछा नि पाउँदो है।
छोड्न पर्छ।
उकालो छ उकालो। यस्तो माथि छ। यस्तो यो ठाउँ रहेछ।
म तपाईँहरूलाई हामीहरू बसेको ठाउँ देखाउँछु। यहाँबाट अलिक देख्दैन क्या?
त्यो होइन,
उकालो छ। हामी तपाईँलाई हामी बसेको ठाउँ देखाउन लागेको। यहाँबाट अलिक देखेन, अलिक माथि जान्छु अनि अलिक माथिबाट देखाउँछु। यो चाहिँ खतरा गाउँ रहेको छ।
भेटाउने
हामी ऊ परबाट यस्तो गरेर यहाँको पुल तरेर ल हामी बसेको ठाउँ तपाईँहरूलाई देखाउँछु। ऊ पर यो रहेको छ कोटबारी होटल। यो अलिअलि मात्रै देखिरहेछ यो कोटबारी होटल नुवाकोट। ल उकालो चढ्दैछौँ, उकालो
म सुट गरिदिन्छु नि तिमीलाई।
पर्दैन, ठिक छ। हामी यो गाउँमा आएको, यो गाउँको यो ठाउँको नाम यहाँ लेखेछ क्या। ल
कुतुङ खोला
शिखर बेसी रहेछ। टक्क यतातिर गएपछि राइट साइडमा गएपछि चाहिँ शिखर बेसी 7 मिश्र भन्ज्याङ पनि त्यतै रहेछ। यसलाई चाहिँ कुतुङ खोला भन्ने रहेछ। यहाँ चाहिँ यता जाने कुतुङ खोला, ध्याङफेदी, सूर्यकुण्ड, गोसाइकुण्ड। ए यता यहाँबाट रहेछ, यताबाट रहेछ यार गोसाइकुण्ड जाने यार। मैले सुनेछ गोसाइकुण्ड पनि तीर्थयात्राको लागिहरू मान्छेहरू जाने गर्छ कि गोसाइकुण्ड। ए यो रहेछ नि त। यो रहेको छ गोसाइकुण्ड जाने बाटो। अनि यो गाउँ रमाइलो रहेछ यार, यस्तो छ। हामी यहाँबाट आएको, यो छ एउटा बाटो, अनि एउटा चाहिँ यो छ। यो बाटो चाहिँ गोसाइकुण्ड जाने बाटो हो र त्यहाँ लेखेको छ। ओ
माथि पनि गाउँ रहेछ।
यो होइन, उहाँ अझ त्यो दाइले भन्नुभएको, त्यो सरले भन्नुभएको माथि त झन् दुईवटा वडा छ अरे क्या, माथि ठुलो गाउँ छ अरे। ओ बच्चाहरू खेलिरहेको छ। हेलो बच्चा, बालापनको याद आउँछ यार यसरी बच्चाहरूलाई हेऱ्यो भने। इस हेलो। ल हामी चाहिँ योभन्दा माथि जान सकिएन, किनभने हामीसँग टाइम पनि छैन। त्यो भएर हामी चाहिँ अब फर्किन लागेको। यो डाँडा, यो गाउँ, यो सुन्दर ठाउँ गजब रहेछ जे होस्। ल हाम्रो गन्तव्य चाहिँ यहीँसम्म हो। हामीसँग समय छैन। हामी 6 बजे उठेर हिँडेको, यसो गाउँघर यताको के छ कस्तो छ भनेर हेर्न गएको, तर हामीसँग टाइम छैन। त्यही भएर चाहिँ हामी 7 बजिसक्यो, त्यही भएर हामी फर्किँदैछौँ। ओ परको गाउँ पुगेर आयौँ। अब हामी जान्छौँ पर पर जान्छौँ हामी, जहाँबाट आएको थियौँ हामी त्यहीँ जान्छौँ। कोटबारी होटल नगरकोटमा ऊ पर देखिराख्नु भएको छ नि कोटबारी होटल, त्यहाँनिर हामी जाँदैछौँ। ल जाउँ। यो खोलामा माछा मार्नुपर्छ है क्या?
ए मारौँ त,
खोलामा माछा मार्नुपर्छ है क्या? जाल साल भए पो मार्नु यार, केले मार्ने?
टी सर्ट निकालेर टी सर्टको चुन्द्री बनाएर मारौँला।
उल्टै माछाले हामीलाई मार्यो भने बर्बाद हुन्छ यार। जे होस् ठाउँ चाहिँ दामी रहेछ, रमाइलो रहेछ यार ठाउँ यार।
रमाइलो छ, भयङ्कर खतरनाक छ होइन, ए मजेदार ठाउँ छ।
बिहान बेलुका चिसो, दिउँसो अलिअलि गर्मी, तर ठाउँ बबाल।
यहाँ चाहिँ एउटा पसल रहेको छ। यसो भोक भोक लागे जस्तो भयो, केही छ भनेदेखि हामी खान्छौँ। के खाने? चाउचाउ। चाउचाउ त होला नि यार है। ल आऊ। ल, हामीले चाहिँ यो पसलबाट दुईवटा चाउचाउ लिए, तिनवटा लिएको छ।
एउटा हाम्रो कल्लु दोस्त छ कोठामा।
चाउचाउ, क्विक। तर यो ठाउँमा आए पनि तर चाउचाउ चाहिँ 20 रुपियाँ नै रहेछ यसको प्राइस चाहिँ, राम्रो हो जे होस्। यो ठ्याक्कै भनेर भन्नुपर्दाखेरि चाहिँ सिजी यानि कि काङ्ग्रेसको चाउचाउ रे के, हाम्रो बालेन सरकारजीले भन्नुभएको काङ्ग्रेसको चाउचाउ। ल यता हामीले यसो टक्क लाएर खसी ससी कतै काटेछ भने लिएर जानु पर्यो र लोकल कुखुराहरू पायो भने लिएर जाने भनेको छैन यार, पाउँदैन यार।
लोकल छ त यता? यता छ। उ छ यहाँ
यहाँ ब्रोइलर रहेछ यार, ब्रोइलरको फार्म छ, यहाँ पाइन्छ होला। यहाँ पनि रहेछ यार, यो त यहाँ रहेछ नि त ब्रोइलर त।
कटिङ कटिङ सोध न। हेलो दिदी, यो लोकल बेच्नुहुन्छ?
बेच्दैन त्यो त।
बेच्नु कस्तो रहेछ किलो लगाइदिनु
हसुवामा हो, पाउको 200, पाउको 200।
हजुर कतिको? पाउको 200।
जिउँदो हो,
कुरा चाहिँ
गिरिराजमा के रहेछ त?
गिरिराज भने अर्को हो कि। अझ के गरौँ, गौरव सरलाई सोध्ने,
त्यहाँ सोधौँ।
नत्र हामीले
आफै खाना
हजुर
आफै खानलाई हो।
किन गरम हुन्छ, बाहिर खाइहाल्छ किन त्यसलाई खानु।
झ्याप्पै यो लोकल हानु भनेको नबेच्ने भन्छ यार। किलोको त 1250 छ, तर त्यति महँगो त होइन। ल हामीले चाहिँ यहाँ यसो लोकल कुखुरा लिएर यसो झ्याप्प बनाएर खाऊँ भनेको, किलोको चाहिँ 1250 हो रे, तर त्यहाँ चाहिँ बेच्नुहुन्न रे, अलिक तल जानुहोस्, त्यहाँ छ हाम्रै मान्छेको दुप्चेश्वर जाने बाटोमै, मन्दिर जाने बाटोमै छ अरे, यानि कि हामी बसेको होटलसँगै हो।
मन्दिरको
अनि त्यहाँ चाहिँ छ अरे, त्यहाँ गएर लिन सक्नुहुनेछ भनेर भन्नुभयो। ब्रोइलर सोधेको चाहिँ ब्रोइलर चाहिँ 380 रुपियाँ किलो हो अरे जिउँदो। अनि अर्को के भनेको थियो, गिरिराज, गिरिराज पनि पाउँछ अरे, तर त्यो चाहिँ 600 रुपियाँ रे किलोको।
महँगो
ल ठ्याक्कै अब होटलमा जानु पर्यो, त्यहाँ सोध्नु पर्यो, नत्र हो भने झ्याप्पै लगेर एउटा कुखुरा लगेर यसो बनाइदिनु न सर भनेर चाहिँ भन्नु पर्ला।
हान्नुपर्छ आज। प्यासमा त नपर्ने भयो।
ल साथीभाइलाई कति नै पर्ला एकजनाको, होइन?
ए
एकजनाको कति पर्ला यार, 300 हो, 500 पऱ्यो नि के भयो त?
खाइदिउँ अनि झ्याम पारेर
बल्ल बल्ल आएको होइन यहाँ, अब आउने कहिले हो कहिले हो थाहा छैन।
खाइदिउँ यादगार दिन बनाउने है।
त्यही भएर जाने बेलामा झ्याप्प किनेर खाएर यसो त्यहाँ हामीलाई यसो सल्भ गर्ने, हाम्रो हेल्प गर्ने भाइहरू पनि छन् किचनमा, त्यो भाइहरूलाई पनि यसो जाने बेलामा चाहिँ यसो लोकल कुखुरा खुवाएर खुसी बनाएर जाउँ भन्ने विचार छ।
टक्क भएर
अब हेरौँ, त्यहाँ गएर हेर्छौँ, यदि भेटायो भनेदेखि फेरि तपाईँहरूलाई देखाउनेछौँ भन्ने छौँ। ल हामी चाहिँ आधा घन्टाको, एक घन्टै भयो नि है, एक घन्टाको यात्रापछि फेरि हामी चाहिँ हाम्रो वासस्थलमा आइपुगेका छौँ। यो रहेको छ हाम्रो वासस्थल, यहाँ हेर्नुहोला, यो रहेको छ।
कालो
अहिलेको ठाउँ मैले तपाईँहरूलाई देखाएको चाहिँ ऊ परको त्यही गाउँ होइन त, ऊ त्यो परको गाउँ हो है गाइस, ऊ यता
बेबी कालो
टाढो छ। यो चाहिँ रहेको छ हामी बस्ने ठाउँ रहेको छ कोटबारी होटल नगरकोट, ए नगरकोट ए नुवाकोट यो रहेको छ। यहाँबाट यस्तो रहेको छ दुप्चेश्वर, यो रहेको छ।
सुपर बाइक त खालि यस्तोमा त चढ्दैन सुपर बाइक।
यहाँबाट हेरेपछि यहाँ रहेको छ दुप्चेश्वर, यो चाहिँ रहेको छ दुप्चेश्वर।
सिँढी चढ्दैछौँ। ल आऊ, हामी चाहिँ हाम्रो रुममा प्रवेश गर्दैछौँ। हाम्रो एकजना साथी चाहिँ भित्र सुतिराख्नु भएको छ, त्यसलाई गएर हामी उठाउनेछौँ। यो रहेको छ 301। के हो यार, हामी कहाँ कहाँ पुगेर आइसक्यो यार, हेर न यार। उयो सबैभन्दा पहिले भोलि जानुपर्छ जानुपर्छ भनेर उच्काउने। ल हेरौँ यहाँ गाइस, बा बा बा, हलो गर न।
कल्लुबाट
बा बा, ल उसलाई पनि एउटा देऊ काङ्ग्रेसको चाउचाउ। ल काङ्ग्रेसको चाउचाउ खाऊ अनि त्यहाँ गएर। यो चाहिँ रहेको छ हाम्रो, मेरो रोशनको अनि हाम्रो कुमार भाइ।
काङ्ग्रेस पार्टी जिन्दाबाद भन्ने कल्लु भाइको।
यो चाहिँ रहेको छ हाम्रो रुम। ठ्याक्क यहाँबाट आएपछि यो चाहिँ रहेको छ दुप्चेश्वर मन्दिर यो रहेको छ। हामी ऊ पर गाउँमा पुगेर आयो, लोकल भाले खोजेर आएको यार, भेट्दै भेटेन। यो रहेको छ, राम्रो छ है ठाउँ।
हाम्रो आफ्नै खेतीबारीको के चाउचाउ अरे,
यो क्विक why काङ्ग्रेसको चाउचाउ हो क्या?
क्विक चाउचाउ खाँदै हो, ज्यानलाई पुष्ट पुष्ट गर्दै हो।
कसको चाउचाउ हो रे? कसको चाउचाउ?
काङ्ग्रेसको आफ्नै खेतबाडीको
काङ्ग्रेसको चाउचाउ भनेपछि सबले बुझ्छ क्या अहिलेको। यो रहेको छ। ल गाइस, यति नै रहेको छ भिडियो। हेरेर साथ सपोर्ट लाइक सेयर कमेन्ट तपाईहरुले गरिदिनु होला।
मकैबारी हो बग्यो कि आमा।
जे होस्, काङ्ग्रेसको चाउचाउले
आजको बिहानको ब्रेकफास्ट यही गरौँ।
ल आजलाई यतिकै रहेको छ। आज यति नै रहेको छ भिडियो। हेरेर साथ दिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला। के खाइहाल्ने चाउचाउ?
खाइहाल्ने अब के त, के को लागि राख्ने अब झ्याम पानी।
ए ल ल ल ल, ठिक छ ठिक छ, ल ठिक छ। कुमार केही भन्नु छ?
के भन्ने,
निन्द्रा मजाले आयो भन न, त्यति हो बस।
निन्द्रा त मजाले अहिले पनि निन्द्रै लागिरहेछ, सुत्दिउँ क्या। हेलो एभ्रिवान, के छ? म त अल is well छु, भर्खर निन्द्राबाट बाहिर आएको हो।
हेर न यहाँ सबले चाहिँ उसलाई के भन्छ थाहा छ?
नङ्गा बाबा।
बाबाजी बन्ने बनिसकेछु।
अरू अघोरी बाबा हुन्छ भने यो चाहिँ ओघरी बाबा हो। ओघरी भनेको चाहिँ अलिक फोहोरी बाबा, फोहोरी बाबा हो।